एउटा महावीर पुन हुनुहुन्छ, तपाईँले देख्नु भएको छ महावीर पुनको हालत, माछा हो मेरो किताब किनिदियाउ न भन्दै उहाँ हिँड्नु भएको छ, एउटा पनि अनुसन्धानशाला बनेको छैन। सबैभन्दा पहिला इजरायल निर्माण हुने बेलामा, जब इजरायल निर्माण भयो त्यो बेला उनीहरूले पहिलो ध्यान दिएको कुरै शिक्षा र अनुसन्धानशालाहरू थियो। अनुसन्धानशाला बनेकै कारणले उनीहरूले प्रगति गरे। चीनले पनि त्यसै कारणले प्रगति गरेको छ। त्यसकारण पहिलो कुरा शिक्षा हो भन्ने कुरा बुझ्नुहोस्। र शिक्षाको राजनीतिमा कसरी प्रभाव पर्यो त म तपाईँलाई त्यो पनि बताउन चाहन्छु। जस्तो अहिले नेताहरू, राजनीति गर्ने मान्छेहरू सबै नपढेका मान्छेहरू आउनु। मैले 100वटा किताब लेखेको छु, हेर्नुहोस्, 100वटा किताब लेखेको छु, दुईटा दुईटा महाकाव्य लेखेको छु, हिस्ट्री मोटिभेसन बुकहरू, दुनियाँ बुकहरू लेखेको छु। मैले यसरी बुक लेखेको छु भन्दाखेरि बुक लेखेर के हुन्छ भन्छ, पिएचडी गरेको छु भने पिएचडी गरेर के हुन्छ भन्ने देश हो यो, हैन? त्यसकारण यो देशमा सबभन्दा पहिला हामीले ध्यान दिनुपर्ने, नीति बनाउनु पर्ने मान्छेले देशको अहिले जति बजेट शिक्षामा खर्च गरिरहेको छ त्यसको चौगुना बजेट अहिले शिक्षामा लगाउनुपर्छ। देशका कुना काप्चामा राम्रा स्कुलहरू सरकारले चलाउनुपर्छ, जुन बुढानीलकण्ठ गरेर चलेका छन् त्यस्ता स्कुलहरू देशका सातै प्रदेशहरूमा बनाउनुपर्छ र हरेक ठाउँमा गौरव लाग्दा पुस्तकालयहरू हुनुपर्छ। हामीले कोही विदेशमा जाँदाखेरि, म सिङ्गापुर जाँदाखेरि, दुबई, यो मलेसिया जाँदाखेरि म त्यस पुस्तकालय हेर्न गएँ, उनीहरूले टुर प्याकेजमै पुस्तकालय राखिदिएको हुन्छ। हेर्नुहोस्, हामीसँग तपाईँ कहाँ छ त्यस्तो अनुसन्धानशाला कुनै छ त्यस्तो हाम्रो टुर प्याकेजमा पर्ने? कोही पनि छैन। त्यसकारण पहिलो प्राथमिकता त्यो हो। र अयोग्य नेताहरू, नपढेका नेताहरू सत्तामा छन्, 3जना डन छन्, मैले भन्ने गरेको छु, नाम लिन्न म, यो बौद्धिक समाज भएकोले आफ्नो आफ्नो पार्टी हुनसक्छ। 3जना डन छन्, तिनवटा पार्टीका 3टा डन छन्, जहिले पनि तिनीहरूले यो देश चलाइरहेका छन्। 30-40 वर्षदेखि तपाईँ हेर्नुहोस्, अहिलेसम्म तिनीहरू प्रायः जसो नपढेका छन्। अब एकजना पढेको भन्नु होला, उता इङ्ल्यान्ड गएर पढेका थिए भन्नु होला, ती पनि नपढेका हुन्। यो कुरा बुझ्न जरुरी छ। त्यस कारण हेजिमोनी कसको छ त भन्दा कर्मचारीको छ। कर्मचारी पढेको हुन्छ, पुलिसको मान्छे पनि पढेको हुन्छ। हुन त पुलिसलाई त यिनीहरूले नोकरै बनाइसके। अस्ति रवि लामिछानेको तिनै आइजिपी, यिनै आइजिपी हुन्, महान रवि लामिछाने ठग होइन भन्थ्यो, अहिले तिनै पक्रेर यिनै ठग हुन् भन्न थाले। भनेपछि यिनीहरूलाई गृहमन्त्रीको नोकर बनाइसके प्रहरीलाई। तैपनि कर्मचारीले देश घुमाएको छ। हेर्नुहोस्, कर्मचारीले देश घुमाइदिएको छ, किनभने तिनीहरू पढेका हुन्छन्, तिनीहरूले बनाएको कानुन सबै उनीहरूको फेभरमा छ र अन्तिममा गएर राजनीतिले चाहिँ फेरि उनीहरूलाई फसाउँछ नै जसरी पनि। यो एक यो कुरा बुझ्नुहोस्, शिक्षा। अर्को कुरा 1950 को सन्धि, हामी यहाँ हाम्रो बौद्धिक बहस भएको कारण 1950 को सन्धिमा हामीले के लेखेका छौँ भने हामीले नेपालको र इन्डियाको कृषिमा एकअर्कालाई कर नलाउने भनेको। अब तपाईँ कर नलगाउने भनिसकेपछि अहिले कुनै पनि मन्त्रीले यो सरकारले लगाउन पनि सक्दैन र कर नलगाउने भइसकेपछि के हुन्छ तपाईँ बुझ्नुहोस्, हामीले कुनै पनि इन्डियन कृषिजन्य उत्पादनसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ र हाम्रो कृषि बढ्दैन। हाम्रो मूल ढाड भनेको कृषि छ, त्यही हाम्रो तहसनहस भयो। के कारण भने त्यही 1950 को सन्धि हो। त्यो 1950 को सन्धिलाई अनि पुनरावलोकन गर्नुपर्छ। अर्को कुरा, हाम्रो संलग्न परराष्ट्र नीति भनेर सबै डम्फु बनाउँछन्। मैले भनेको छु होइन, हाम्रो असंलग्न परराष्ट्र नीति बनाउनुपर्छ भनेको छु मैले। यहाँ हुन त यो अराजक कुरा हो भन्छन्। हामी जहिले असंलग्न भन्ने अनि इन्डियासँग इन्डियाको दलाली गरेर चाकरी गर्ने यो देश बन्छ? कहिले पनि बन्दैन। र जहिले पनि देशमा अलिकति राम्रो काम भएको छ भने हामीले जब यो असंलग्नताको धोती जब खोलिदिन्छौँ हामी, तब हाम्रो प्रगति भएको छ। महेन्द्रले इन्डियाको असंलग्नताको नीति सबै यो तेरो धोती म खोलिदिएँ भनेर चाइनासँग नजिकबाट चाइनासँग संलग्न भएपछि यो देशमा अलिकति विकास भयो, देख्नुभयो नि तपाईँहरूले। त्यसकारण अहिले विश्व शक्ति बन्दैछ चाइना, हामी बिआरआई गर्ने कि नगर्ने भनेर छलफल गरेका हुन्छौँ। त्यसकारण हामीले के गर्नु पर्यो भने अब यो इन्डियाको पछि लागेर हुँदैन भनेर त देखियो नि त। अब देखिसकेपछि अब विश्व शक्ति पनि चाइना बन्दैछ भनेपछि हामी चाइनासँग संलग्न भएर यो देशको उन्नति गर्न सक्छौँ, नत्र तपाईँ इन्डियाले हामीलाई यस्तै हाम्रा धोती हाम्रा नेता यिनै हुन्, तपाईँहरूले देख्नु भएकै छ। अर्को कुरा, शक्तिशाली सेना बनाउनुपर्छ भन्ने त भन्ने गर्छन्, शक्तिशाली सेना बनाएर कोसँग लड्न जाने हो भनेर यहाँ मलाई भन्ने गर्छन्। मैले त मेरो सचेत नेपाली पार्टीको अध्यक्ष पनि भएकोले, यहाँ अभियन्ता भन्नुभयो, म सचेत नेपाली पार्टीको अध्यक्ष हो, मैले घोषणापत्रमा लेखेर गएको छु। शक्तिशाली सेना बनाएर पनि के हुन्छ भन्दा यी लुते नेता अहिले तपाईँ हेर्नुहोस्, यस्ता यी लुते नेता इन्डियामा जानु पर्यो भने तिनीहरूको कर्मचारी जस्तो पिए जस्तो लाग्छ। किन? यो देशमा उसको ब्याकबोन चाहिँ यो देशको सेना शक्तिशाली सेना हुन्थ्यो भने यो शिर ठाडो पारेर देशको प्रधानमन्त्री संसारभरि हुन्छ। यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ र नवनिर्माण सेना बनाउनुपर्छ। नवनिर्माण सेना भनेको लड्ने भिड्ने बन्दुक बोक्ने मात्र होइन, जति पनि एसई दिइसकेपछि त्यो 26 वर्षसम्ममा त्यो नवनिर्माण सेनामा त्यो अनिवार्य रूपमा त्यसले त्यहाँ काम गरेको हुनुपर्छ। त्यसलाई बेरोजगार पनि उसलाई फिल हुँदैन, थोरै तलब उसलाई सरकारले पनि दिनुपर्छ र त्यसलाई कृषि र हामीले कन्स्ट्रक्सनका कामहरू जति पनि स्ट्रक्चर निर्माणहरू छन् ती काममा त्यो नवनिर्माण सेना लाउनुपर्छ। यो दलाल ठेकेदारहरू हो जसलाई तपाईँले अहिले युज गरिराख्नु भएको छ, तिनीहरू के गर्छन्? आउँछन्, ठेक्का बनाउँदैन, तर तिनीहरूको पैसा पाकिरहेको हुन्छ। यही बाटो हाम्रो यही करिडोर पनि कति वर्ष लाग्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसकारण हामीले शक्तिशाली सेना विथ नवनिर्माण सेना हामीले बनाउनुपर्छ। हामीसँग ती सबै हतियार, ती ड्रोन, ती सबै हुनुपर्छ यो देशमा। यो बुझ्न जरुरी छ।